यसले घरै लगेन मलाई कहिले नि, कहिल्यै लगेन घर। कस्तो छ घर, कस्तो छ केटाकेटी, उही बाटोमा भेट्यो भने मात्रै हो, नत्र त मह चिनाउने लाने एक छाक खाना आइज दिदी कहिल्यै भनेन।
होइन, अब घर बनाएपछि
त्यो घर बनाएपछि लौरो टेकेर आउनु, चिन्दैन चिन्दैन, त्यति बेला त दाँत झर्छ, मासु खान पनि सक्दैन।
यसो नभन्नु, ए यसो नभन्नुहोस् न।
अब यसले दिदी तपाईँ भनिदियो भने म तिमीसम्ममा कसरी पुगौँ त हुन्छ कि अप्ठ्यारो हुन्छ नि त। उसले हजुर तपाईँ भने मैले तँ नै किन हेप्नु, मान्छेले कति हेप्दिरहेछ यो त भन्ला फेरि होइन भन्ने हुन्छ। अनि तिमी भन्नलाई नि कस्तो गाह्रो हुन्छ कि तँ नै हो।
घरमा बस्ने शब्द चयनहरू हेर्छन् होइन बच्चाहरूले पनि, त्यो खुसी लाग्छ कि। अनि अब दिदीसँग गाउँदाखेरि अस्ति हेरेँ, फुपूले कस्तोसँग भन्नुभएको है।
होइन, अनि मन पराएर पछि अगाडि लाउन त के फरक पर्छ त नि, घर नलाए त भइहाल्यो नि होइन र? त्यही त के भयो त पछाडि लाग्दा त।
त्यो भन्नाले एउटा दाइ भाइको नाताले चाहिँ पछि लगाउँछ नि त्यो।
फेरि हेर्नु न, ठाउँको ठाउँ कुरा छ।
अनि दाइ भाइ नाताले के पछि लाग्ने हो, झ्याउ मात्रै होइन। होइन किन हो र, जस्तो पनि पछाडि र अगाडि दायाँ र बायाँ भने किन हो भनेर कन्या राशि हो नि त म भन्थेँ क्या। तिमी यस्तो थियो, यत्रो पेट थियो पहिला?
पेट होइन दिदी, अहिले त बनाएको नै।
पेट बनाएको?
जिम जान्छ जिम दाइ।
अरूले जिम गएर यस्तो बनाउँछ, बडी बनाउँछ, उसको पेट बनाएको छ।
पेटको पनि जिम नै हुन्छ।
अनौठोको जिम रहेछ। आर्मीले उ गरेको, अनि यो कलाकारहरूको गाडी रे सर भनेर अर्कोले भन्यो क्या। अनि भित्रबाट अर्को आर्मी फेरि निस्केर आयो होइन, आयो यसो हेरेको सबै कलाकार भन्यो, सबै कलाकार भन्छ, टिभीमा त कति राम्रो राम्रो थियो, कति नराम्रो नराम्रो भनेको थियो। साँच्चीकै एकदम रियल घटना हो यो है।
धेरै पछि भेट हुँदाखेरि, भेट हुँदाखेरि बस्यो माया मुखैमा नहेरी घुम्तीमा लेट भएको।
मेरो माया मुटुमा लानु, मुटुमा लानु, बस्यो माया छोडेर नजानु, घुम्तीमा लेट भएको।
भन्दिन म पानीको मूल सारम, पानीको मूल सारम, मर्स्याङदीमा मायाको फुल तारम, घुम्तीमा लेट भएको। मलाई पहिलोचोटि विदेशको मुख देखाउने शिलाले हो, बहराइन है, 2002 मा हो क्या, दुईमा टूमा हो। राइस पाइल दाइ किबोर्ड बजाउने, म मादल बजाउँदै गाउने, होइन।
आफै मादल बजाउँदै गएको बिचरा, आफैले मादल बजायो।
त्यो क्षण मैले कहिल्यै बिर्सिनँ। त्यस्तो सङ्घर्षशील क्षणहरू सम्झेर अहिले आएर त्यो स्वर्णिम काल भइहाल्यो नि होइन।
भनेपछि जीवनमा पहिलोचोटि विदेश
पहिलोचोटि प्लेन चलाएर पेटी बाँध्न सिकाएको शिलाले त्यो गुण फेरि नमस्ते।
इन्द्रेणीमा त अब कृष्ण दाईले त धेरै भाइ बहिनीहरूको बाटो देखाइदिनु भयो। अनि अब जुन पछाडि अब राम्रो कला र गला भएकोहरूले लुकेर बस्न परेको थियो, उहाँहरू लुक्न परेन, उहाँको कारणले गर्दा अगाडि बढ्न पायो, ठाउँ पायो होइन। धेरै अब हामी पनि बाहिर बसिराखेको, अब यहाँ आएको छ भन्ने थाहा थिएन होइन, इन्द्रेणीले गर्दा त थाहा भयो नि।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
Laligurans.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। लालीगुराँस.कमको आजको श्रृङ्खला तपाईहरूको लागि एकदमै विशेष छ। धेरैले कमेन्टमा यो जोडीलाई चाहिँ एकपटक उहाँहरूको कुराकानीको साथमा, उहाँहरूको जीवनको कहानीको साथमा जोडिदिनुहोस् न भनेर कमेन्ट गर्नुभएको थियो। अझ तपाईँलाई यो कुरा खुलाउँछु, यो बेलामा पनि, यो महामारीको बेलामा पनि भारतीय चलचित्रलाई पछाडि पार्दै ट्रेन्डिङ नम्बर 1 मा एउटा प्रत्यक्ष दोहोरी छ इन्द्रेणीको। इन्द्रेणीमै यति बेला पछिल्लो समय धेरै रुचाएको दोहोरी पनि हो। लोकप्रिय गायक राजु परियार र शिला हालेको दोहोरी। उहाँहरूको साथीत्व, उहाँहरूको जीवनको उक्त अन्तर्वार्तामा धेरै चर्चा भएको थियो, उक्त दोहोरीमा धेरै चर्चा भएको थियो। त्यो कारण पनि आम दर्शकले उहाँहरूलाई यति धेरै रुचाउनु भयो कि तपाईँहरूको प्रेसरले, तपाईँहरूको चाहनाले चाहिँ मैले उहाँहरूसँग यो पटक कुराकानी गर्दैछु। श्रृङ्खला अन्तिम समय हेर्नुहोला, मनमा लागेको जिज्ञासा कमेन्टमा जस्ताको तस्तै लेख्नुहोला भन्दै आजको कार्यक्रमलाई प्रायोजन गर्ने वेब सर्फरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। वेब सर्फर फास्ट इन्टरनेट र केबल टिभीको लागि सम्झिन सक्नुहुन्छ भन्दै लाग्छु कुराकानीतर्फ। दुवैजनालाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्ते।
धन्यवाद।
बधाई पनि छ। यति बेला पनि फेरि ट्रेनिङको शीर्ष स्थानमा तपाईँहरू हुनुहुन्छ।
हजुर, धन्यवाद।
कति खुसी मिल्दो रहेछ दिदी, यो धेरै पछिको ब्याक होइन, त्यो पनि फेरि दर्शकको यति धेरै माया।
हजुर। म यसमा एकदमै खुसी छु, किनकि अब पहिला पनि धेरै माया थियो दर्शक श्रोताहरूको होइन, उहाँहरूको माया सधैँभरि यस्तै पाउँछु होला भन्ने आशा थियो, तर भित्र मनमा डर त लाग्छ नै, आफूले दिएको केही पनि छैन, 4-5 वर्ष ग्याप भयो होइन, बिचले गर्दाखेरिमा केही उ गर्नुहुन्छ कि चिन्नुहुन्न कि त्यति माया गर्नुहुन्न कि भन्ने त थियो, तर त्यस्तै माया पाएँ मैले, त्यस्तै माया गर्नुभयो, त्यसैले नि अझै धेरै हौसला बढेको छ र खुसी पनि छु। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
राजु दाइ, अब तपाईँको सहयात्री साथी भनौँ या तपाईँहरूको सहकर्मी साथी भनौँ, सँगै आउनुभएको साथी यति धेरै माया दर्शकहरूले दिइरहँदा त्यहाँभित्रको कमेन्टहरू पढ्नुभयो?
कमेन्ट पढ्दै हेर्दै गरेको छु। जे होस्, राम्रो प्रतिक्रिया छ दर्शक महानुभावहरूको। वास्तवमा शिला दिदी अब जहाँ भए पनि, जुन विश्वको जुनसुकै ठाउँमा भए पनि आखिर त्यो माया त नमर्दो रहेछ दर्शक श्रोताहरूको भन्ने त्यो प्रष्ट भयो। त्यस कारणले पनि यति भन्छु, दिदीलाई यो क्षेत्रले खोजिराखेको थियो धेरै वर्ष त होइन, होइन 2-3 वर्ष नै होला, होइन बाहिर बसेको चाहिँ होइन, 4 वर्ष, 4 वर्ष धेरै होइन, तर पनि ताजै रहेछ माया, ताजै रहेछ दर्शकहरूको त्यो ममता भन्ने कुरा चाहिँ प्रष्ट छ।
अब ए 4 वर्ष।
आज दिदीकै घरमा छौँ हामी होइन? दिदी तपाईँले नै बनाउनु भएको हो कि भिनाजुले बनाएको घर हो यो?
त्यस्तो भन्न मिल्दैन, तर हामी दुवैजनाको मेहनत हो भन्नुपर्छ।
तपाईँको नि यहाँ लगभग धेरै जसो मेहनत मिसिया छ।
हजुर हजुर।
राजु दाईलाई गाली गर्नु न, कहिले बनाउने घर भनेर।
राजुलाई मैले अहिलेदेखि होइन, पहिल्यैदेखिको हो। अब छोराछोरीलाई पढाउने बेला, छोराछोरीलाई बिहा गर्ने बेला हुन लागिसक्यो। राजुले भन्ने हो भने काठमाडौँमा एउटा घर होइन 5वटा घर बनाउन सक्ने खुबी भएको मान्छे हो, तर अहिले न घर, सधैँ घरबेटी घरमा बसिरहेको छ।
घरबेटी नै अचम्मै पर्छ होला, यो घर त राजु परियारकै हो भन्ने भइसक्यो।
त्यो त पुरै उल्टै दान दिन बेर लाउन्न, तर बनाउन सक्ने खुबी नभएको होइन हो, तर किन बनाउँदैन अब त्यो चाहिँ उसैलाई सोध्नुपर्छ।
यहीँ नजिकै छ अरे उनको जग्गा भन्ने पनि बुझिएको छु कि।
मलाई त थाहा छैन त्यो जग्गा त, फेरि के हाम्रै जग्गालाई भन्यौ र?
अहिले जमानामै हो, सीता पाइलाकै हो।
बिर्सिएर
अहिले त्यो थोरै जग्गा छ। पहिलो कुरो यहाँ के हुन्छ भने एउटा जेठो बाठो छोराको धेरै धेरै जिम्मेवारी हुन्छ होइन।
जिम्मेवारी, घरप्रतिको जिम्मेवारी,
अब घर व्यवस्थापनदेखि लिएर अब किनकि कमाउने छोरा नै एउटै जेठो छोरा, जति भाइहरूले कमाए पनि जेठो छोराको आश हुन्छ। त्यस कारण सबैलाई म्यानेज गर्दाखेरिमा अलिकति ढिला हुन गएकै हो।
आशभन्दा नि जिम्मेवारी धेरै हुन्छ।
घर त यस्तो हो, सबभन्दा पहिला मनको घर दह्रो भएपछि धनको घर त बनिहाल्छ होइन। त्यस कारणले घरभन्दा पनि मलाई चिन्ता के छ भने बालबच्चालाई कसरी शिक्षा दिने, यिनीहरूको शिक्षामै अहिले चाहिँ 1-2 वर्ष अझै खर्चिन्छु। त्यस पछाडिको चाहिँ योजना अब उनीहरूको बच्चाहरूको विचार के हुन्छ होइन। अब अहिलेदेखि नै अब हामी चाहिँ सङ्गीतमै दुःख जिलो त गर्न सक्दैनन् होला होइन र। अहिलेको बच्चाहरूको चाहिँ अब दिमागै अर्कै खालको हुन्छ, बुझ्न सकिन्न, मन त्यो मनभावना पनि बुझ्नु परिरहेको छ। अनि मलाई लाग्छ 2-4 वर्षमा व्यवस्थापन गरेर 6 महिना लमजुङ, 6 महिना काठमाडौँ होइन। त्यो गृह जिल्ला चाहिँ छोड्ने मन छैन।
ओके, त्यो कारणले पनि हो।
त्यो किन दोधारे हुनुभन्दा पनि अब काठमाडौँमा त काम छैन नै हामीलाई होइन। 6 महिना अब भनौँ न लमजुङमा चाहिँ आधा समय दिने विचारमा छु, किनभने गाउँलेले गाली गरिसके होइन। त हामीले जन्माएको छोरा, हामीले हाम्रै साथीभाइ उहाँ गएर बस्दाखेरिमा गाउँ सुन्ने भनेपछि म गएर बस्यो भने एक किसिमको त्यहाँको साङ्गीतिक माहौल पनि होइन, नयाँ प्रतिभाहरूलाई पनि ठिकै हो। त्यस कारणले पनि म अहिले अझै 2-4 वर्ष चाहिँ घर नबनाउने योजनामै छु।
दिदी, मैले सोध्न खोजेँ जस्तो राजु दाईको धेरै कुराहरूमा परिवर्तन पनि देखिन्छ। 5 वर्ष अगाडिको तस्बिर मैले तपाईँलाई अघि नै देखाएँ नि होइन, राजु दाई कस्तो हुनुहुन्थ्यो, कति चेन्ज हुनुभयो कि? आफू परिवर्तन हुन त धेरै कुरा छोड्नुपर्ने रहेछ है।
धेरै नै हो भन्नुपर्छ, किनभने मैले राजुको त्यति बेला जुन जुन अवस्थामा जुन उसको त्यस्तो रूप त्यो त्यति बेला देखेर म गएको थिएँ बाहिर होइन। अहिले फर्केर आउँदाखेरि पनि त्यही रूप नै छ भने चाहिँ यो शब्दले गीत गाउनु पर्यो भनेर शब्द पनि बनाएर राखेँ, तर होइन ठ्याक्कै उल्टो भएछ, त्यो शब्द मैले बिर्सेँ अहिले। किनभने त्यति बेला त्यस्तै नै देखेको भए सायद हामीले राजुलाई अब यस्तो त नभनौँ, त्यस्तो भन्न नपरोस् यति छिटो होइन। मैले चाहिँ राजुलाई सायद छिटै माया मार्न पर्छ कि भन्ने मनमा एकदमै नराम्रो चाहिँ लागेको थियो, किनकि अब भन्न सकिँदैन मान्छेको दिन कसको कति छिटो आउँछ, अब कालले छिटो र ढिलो उमेर पनि भन्दैन होइन। तर अवस्था एकदमै गम्भीर भइसकेको थियो, धेरै मान्छेहरूले आत्मबल कमजोर बनाइसकेको थियो राजुप्रति। अहिले यति राम्रो भएर आयो, एकदम खुसी छु म त, एकदम खुसी लाग्यो।
अत्याधिक सेवन गर्नु पनि ठिक होइन रहेछ नि।
ठिक होइन, एकदम एकदम एकदम। सायद त्यसैले त्यो मात्रै होइन, उसलाई भित्री अरू पीडाहरू पनि थियो, त्यसले गर्दाखेरि म अहिले बिस्तारै क्लियर भए जस्तो लाग्छ मलाई। खुसी चाहिँ त्यही छ।
त्यसले कतिको व्यक्त गर्थे पीडाहरू चाहिँ तपाईँलाई?
गर्दैन, कहिले पनि गर्दैन। जति बेला नि उही बरु हाँसेर खुसी भएर हिँड्ने, यो सायद पुरै फेसभरि चोट लिएर पनि यस्तो भयो मलाई भनेर कहिले पनि भन्दैन।
कति धेरै पारिवारिक झमेला रहेछ दाइले मिडियामै भन्नु भएको छैन कि कतिपय के अघि नै हामीले यो अफेयरमा पनि भन्यो सायद त्यो
भन्दैन, त्यति भन्न खोज्दैन, तर प्राइभेट कुराहरू भन्न खोज्दैन भने तिमीले त्यो कुरा हामीले कोट्याउन नि अप्ठ्यारो हुन्छ होइन। किनकि उसको आफ्नै अब कसैले भन्न खोज्छ, कसैले भन्न खोज्दैन, कसैलाई म भनेर हल्का हुन्छ भने कसैलाई नभनिकन नै हल्का बन्न खोज्छ कि। त्यो कारणले गर्दाखेरिमा उसको अब नभन्ने बानी छ, त्यो नभनेको अब नभनेर खुसी हुन्छ भने ऊ खुसी भएकै राम्रो, हामी त्यही देख्न चाहन्छौँ।
भनेपछि चोटै चोटले पिरोली पिरोली बनेको गायक हो राजु परियार।
हजुर, एकदम एकदम। त्यो त ऊ मात्रै होइन, धेरै कुनै पनि कलाकारमा सायद एकदमै राम्रो परिवारको, राम्रो खानदानको, एकदम भनौँ न धेरैजसो मध्यमवर्गीय नै छौँ होइन, एकदम हाई एकदम माथिल्लो स्तरको त्यस्तो चाहिँ सायद छ जस्तो लाग्दैन मलाई। यदि एक दुईजना होला त्यो औँलामा गन्न मिल्ने होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर पुरै हामी यो क्षेत्रमा हिँडेपछि यो क्षेत्रमा कमाएको आर्थिकले धेरै परिवारहरू पाल्न पर्ने, यो महिला पनि छौँ र पुरुष पनि छ यसमा चाहिँ, अझै पनि छ।
ओके, मैले यहीँ क्रस गरिहालेँ तपाईँलाई। अब धेरै दर्शकहरूले चाहिँ उहाँलाई दिने एउटा उपमा भनौँ न, आम सञ्चारकर्मीहरूले पनि दिने उपमा भनेको लोकदोहोरी क्षेत्रका दोहोरी सम्राट भनेर होइन।
हजुर हजुर हजुर।
आफूभन्दा पछि आए पनि जस एकै ठाउँमा सहकार्य गरेको तपाईँको भाइ दोहोरी सम्राटको रूपमा उपमा पाउँदाखेरि कति खुसी लाग्दो रहेछ?
होइन, मभन्दा पछि होइन राजु, ऊ जन्मिनलाई मभन्दा पछि जन्मिएको हो होइन, तर कलामा मभन्दा पहिला आएको हो।
त्यही त भन्न खोजेँ मैले।
कलामा मभन्दा पहिला नै हो, राजु पनि पहिला हो, बद्री पनि पहिला हो, उमेरमा सानो हो होइन, तर म ढिलो आएँ काठमाडौँ। काठमाडौँ ढिलो आइसकेपछि अब अलिकति दोहोरी साँझले गर्दाखेरिमा उनीहरू जान्ने भइसकेका थिए गीत गाउनलाई, म दोहोरी साँझमा आउँदा। तर हामी सहकार्य भएर धेरै ठाउँमा हिँड्यौँ, दोहोरी गीतहरू गाउँदाखेरिमा राम्रो राम्रो शब्दहरूले यति छिट्टै पनि आउँथेन मलाई, राजुले सिकाउँथे पनि। हामी सँगै सँगै अर्को प्रतिद्वन्द्वी कुनै ग्रुपसँग गाउँदाखेरिमा पनि धेरै ठाउँमा गयौँ। पोखरामा एकचोटि सायद राजुले बिर्स्यो कि सम्झ्या छ होइन, त्यसमा हामीलाई हराउने जुन कति नम्बरले हार्यो भनेर उ गऱ्यो होइन, धेरैजना मान्छेहरूले हुन्छ नि त, कोही बच्चाहरूलाई त केही पनि नकरेकन बसेको बिचरा रोयो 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 भन्दै नि रुन्छ नि, त्यस्तै भयो मेरो, मलाई त्यस्तो फिल भयो कि, किनभने हामी केही पनि भएकै थिएन होइन, हार्यो बिचरा हार्ने नै होइन, हराइदिइहाल्यो नि हराइदिइहाल्यो, रोइदिएँ म त त्यति बेला के, म रोएको छु के, हो म रोएँ के, मलाई याद छ त्यो।
सभागृहमा हो 2-3 दिनसम्म कार्यक्रम स्थगित नै भएको, किनकि त्यो मलाई याद छ। अब त्यतिखेर एफएमहरू थिएन होइन, एफएम माछापुच्छ्रे के थियो त्यति यति मात्र प्रशस्त थिएन, यस्तो सञ्चार माध्यम थिएन।
एफएम त थियो, एफएम त थियो, जे होस् टेलिभिजनहरू थिएन, राम्रो थिएन कि टेलिभिजनहरू त्यति ऊ थिएन।
हाम्रो आदरणीय दाइ प्रजापति पराजुले आफै निर्णायक हुनुहुन्थ्यो
निर्णायक हुनुहुन्थ्यो, उहाँले गाली धेरै खानुभयो
जहिले खानुहुँदो रहेछ दाइले चाहिँ फेरि बिचरा।
होइन,
बिचरा होइन, खरो हुनुहुन्छ नि त त्यो भएर हो।
फ्याट्टै बोल्ने बानी छ एकदम, है केटा राम्रोसँग है भन्ने होइन, त्यो एकदम हामी अभिभावकको रूपमा लिन्छौँ उहाँलाई। त्यस कारणले पनि तर हामीले हारेको भन्न पनि भएन, जितेको भन्न पनि भएन कि, त्यहाँ कस्तो अप्ठ्यारो पऱ्यो कि दर्शकले फेरि हामीले जितेको भन्ने पर्छ। त्यतिखेर नै
दर्शक नै ऊ थियो त्यति बेला, जज नै उहाँहरू उ गरिदिनु भयो,
हजारौँ थियो दाइ।
के भयो भने
किनभने किन मन परायो हामीलाई थाहा भएन होइन, बेसरी मन परायो मान्छेले नि त आफ्नो यही मान्छेले जिते हुन्थ्यो भन्ने हुन्छ, विपक्षको कुरा नसुन्ने खालको हुन्छ क्या, थोरै धेरैले पनि होइन, तलमाथि भएको होइन, तर को के थियो अहिले त अब फेरि दोहोऱ्याएर हुँदाखेरिमा होइन,
तर मेरो विचारमा अहिले आएर सोच्दाखेरिमा चाहिँ हारेको चाहिँ हो, हामी हारेकै हो होइन।
तर स्वीकार यति बेला पऱ्यो होइन, त्यति बेला रुँदै स्वीकार्यौँ।
जस्तो अहिले स्वीकार रुँदै स्वीकार, तर कस्तो भयो भने त्यतिखेर के सोच्यो भने होइन, हामी 2 दिनको लागि मात्रै होइन, हामी लडिरहनु पर्छ, यस क्षेत्रमा हामी दिगो रूपमा जानुपर्ने हुन्छ। आज दर्शक महानुभावहरूको मन माया एकातिर छ।
फेरि हामीले दोहोरी कम्पिटिसनमा भिडेको पनि हामीभन्दा धेरै अझै जान्ने सा हो नि त।
सिर्जना सिर्जना बिराई र रमेश बिजी
सिर्जना र रमेश अहिलेको प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। उहाँहरू त अझै हुनु राम्रो
उनीहरू त एकदम खाटेर आएको होइन। म त त्यो भन्डाङ भुन्डुङ नै हो त्यो बेलामा पनि।
दोहोरी साँझको मात्रै
हामीले के हो भने हाम्रो चाहिँ दर्शकको नजरमा हामी परेका थियौँ, माया गर्नु परेको थियो, ताकि दोहोरी साँझकै त्यो प्रतिफल हो भन्छु।
हामीलाई माया
अब त्यहीको आशाले अब फेरि हाम्रो रामप्रसाद खनाल दाइले नेपाल टेलिभिजनबाट पनि हामीलाई पहिलोचोटि
दोहोरी भइसकेको थिएन होला,
त्योभन्दा पहिल्यै हो
आइसकेको थियो होला नि। अब माछापुच्छ्रे रेडियोहरू खुलिसक्यो
आइसकेको थियो, आइसकेको थियो। त्यस कारण त्यो पनि प्रभाव होइन। अनि के गरौँ के गरौँ भइयो, पछि अन्तमा आएर हुन्छ गुरु भन्नु परिहाल्यो होइन। तिमीहरू स्वीकार नत्र हामी जिन्दगी तिमीहरू हामी जजै बस्दैनौँ भन्ने थालेपछि ओहो उहाँहरू भनेको त्यस्तो दिग्गज व्यक्तिहरू भरे हामीलाई आज मार्ग हामीले हारेर के भएर होइन, हार्नु नै अब ठुलो कुरा हो, किनकि जितेर
हार्नुभन्दा नि खै यति नै ख्याल चाहिँ भएन, हामी दुइटै ग्रुपलाई थर्ड बनाए जस्तो लाग्छ।
खै त्यस्तै केही हो है।
त्यस्तै लाग्यो
हार पनि नराम्रोसँग भयो
त्यो अनि फोर्थ र थर्डको लागि हो कि लडेको होइन,
त्यो हो दुइटै ग्रुपलाई थर्ड बनाए जस्तो
त्यस्तै लाग्यो मलाई, त्यो मन राख्नलाई होइन। अब त्यस्तो पनि लडियो। अहिले अहिले सम्झिँदाखेरि चाहिँ हारेको थिएँ जस्तो लाग्यो आफूलाई, हारेकै थियो।
अहिले त्यस्तो म अलिकति मैले अघि जोडेको प्रश्नको उत्तरै आएन कि दिदी, कहाँ कहाँ गएर लम्बियो जस दोहोरी सम्राटको रूपमा तपाईँहरू स्वीकार्न
एकदम एकदम। एकदम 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 एकदमै स्वीकार्छु, किनकि उसलाई दोहोरीमा मात्रै होइन, दोहोरी स्वरमा पनि हुन्छ नि त। अनि त्यो दुवै पक्ष छ के, दुइटै, अब स्वर पनि छ शब्द पनि छ। मान्छेको कतिपय मान्छेको शब्द एकदमै राम्रो जान्ने हुन्छ, स्वर त्यति हुँदैन होइन।
उहाँलाई त्यो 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 उपमा मिलाउनका लागि जस्तो यो बहुमत, कलाकारहरूको बहुमत हुन्छ नि, त्यो चाहिँ दिन त्यो वातावरण चाहिँ हामीले मिलाउने कि नमिलाउने?
त्यो हामी भन्दा नि म आफूले गर्न चाहिँ सक्छु, किनभने म त राजुको पक्षमा जेमा पनि तयार छु। उसको नराम्रो गुण भन्न दुई चारवटा कुरा थियो, बिस्तारै कम भइसकेछ त्यो छोडेको मैले सिद्धियो नै होइन। तर अरू बानीमा खासै त्यस्तो नराम्रो लाग्दैन मलाई राजुको चाहिँ। अब बोल्ने उही अगाडि भनेर मात्रै होइन, पछाडि पनि हो राजुलाई मैले बोल्ने भनेको। उसको एउटा अर्को दुईवटा बानी चाहिँ नराम्रो थियो, पिउने अनि यो खाने, अनि त्यस पछाडि फेरि जुन टाइम हुन्छ नि 12 बजे आऊ भने ठाउँ 2 बजे नि खोज्न पर्ने के, 1 बजेसम्म होइन कि त 2 बजेसम्म नि खोज्न पर्ने, त्यो एकदमै एकदमै थियो होइन। मलाई त्यो चाहिँ त्यो तिनटै बानी छोडे हो कि जस्तो लाग्यो आज चाहिँ, खै थाहा भएन त्यो खोज्न पर्ने चाहिँ अझै छ कि त्यो चाहिँ थाहा छैन।
आज पनि हामीभन्दा छिटो आइपुग्यो भने त त्यहाँ कुरेर बस्यो
बिहानै त अलि होइन,
होइन जे भयो टाइम त 12 बजे होइन 12 बजे।
एकदम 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 मलाई त्यो बानी तिनटै राम्रो लाग्यो, अरू बानी त यसै राम्रो छ।
ओके दाइ, अब रमाइलो प्रसङ्ग त भइहाल्यो, अलिकति दोहोरीका ती रमाइलो किस्साहरू सम्झौँ न होइन। झगडा पर्दै पर्दैन थियो दिदी, किनभने तपाईँ छुच्ची, राजु दाइ अलिक सोझो जस्तो देखिने, तैपनि दाइ पनि अलिकति पारा त देखाउनुहुन्छ।
परेन, कहिले पनि प्रतिक्रिया गरेन।
हामीसँग त्यस्तो कस्तो भने नढाँटी भन्नुपर्दा कतिपय मान्छेहरू कस्तो हुन्छ भने नचिने पनि नजिक चिने होइन, कस्तो कसरी आफन्तपन हुन्छ। तर शिलासँग मेरो के भयो कि एउटै आमाले जन्माएको दिदीभाइ जस्तो होइन। मलाई कहीँ गएर केही गल्ती गरेँ भने हो शिला छ है यसले मार्छ, त्यस्तो खालको डर। अस्ति गाउने बेलामा पनि म डराइ डराइ गएको नडराइ हुनुपर्दा होइन, त्यो हुन्छ क्या। किनकि म मेरो अगाडि चाहिँ दिदी छ भनिसकेपछि म त्यसरी नै सतर्क भएर जहिले पनि हिँड्ने गरेँ। गाली अनि दिदीको चाहिँ गाली खाएको छु मैले होइन, मैले गाली गर्ने कुरै भएन। न त यस्तो ठाउँमा यसरी हिँड्ने, यो कार्यक्रममा यसरी जाने भनेपछि म टाइममा पुगेन भने गाली खाने, त्यस्तो त हुन्छ नै। के त्यो के भने एउटा मायाको गाली, एउटा आफ्नो अभिभावकको पन त्यहाँनिर पाएँ मैले, त्यहाँ पाएँ र पाउँछु पनि। त्यस कारणले पनि शिलासँग अरू धेरै हुनुहुन्छ, जस्तै सैमा दिदी हुनुहुन्छ, दिदीसँग म एकदम डर लाग्छ होइन, किनकि दिदीसँग मैले टिकै लगाएको छु। त्यस कारणले सब मनबाट मान्ने, मनैबाट पूजा गर्नेहरू दिदीहरू धेरै हुनुहुन्छ मेरो, जस्तै बिमा कुमारी दुरा दिदी, स्वयंला गुरुङ दिदी, शिला आले, उहाँहरू चाहिँ मेरो नजरमा सायद हामी कुनै जन्ममा एउटै आमाको सन्तान थियौँ।
त हुन्छ दिदी तपाईँहरू दुईजनाको?
त नै हो।
अहिले नि त खोइ त आज मजै आएन कि त नै मजा आउँछ।
अहिले नि त नै, त नै हो।
होइन
मलाई त त्यही भएर अब यसले दिदी तपाईँ भनिदियो भने म तिमीसम्ममा कसरी पुगौँ त हुन्छ कि अप्ठ्यारो हुन्छ नि त। उसले हजुर तपाईँ भने मैले त नै किन हेप्नु, मान्छेले कति हेप्दिरहेछ यो त भन्ला फेरि होइन भन्ने हुन्छ। अनि तिमी भन्नलाई नि कस्तो गाह्रो हुन्छ कि त नै हो। यो क्यामेरा बाहिर त नै हो, क्यामेराभित्र मात्रै उसले तपाईँ दिदी भन्ने, दिदी तपाईँ भन्ने हो।
अहिले त गर्छ होइन, त भन्दाखेरि त्यो मजा पनि त छ नि, तँको त्यो आत्मीयता
एकदमै फेरि अब समकालीन साथी भयो होइन, अब दोहोरी साँझमा सँगसँगै गाउने त तर मनै गरेर उ गरेको भएको कारणले गर्दाखेरिमा झगडा कहिले पनि भएन, त त त नै हो।
किन होइन होइन तँ भन्दा नि म तपाईँ भन्ने सिक्न लाग्छु होइन, किनकि
आज पनि तँबाटै जाउँ न, अलिक मजा भएन कि यो तपाईँको तपाईँको
अप्ठ्यारो लाग्यो दिदीको घरमा आएर मारिहाल्छिन् कि भनेर
अप्ठ्यारो हो क्या घरमा भन्दा नि अब त हामी त दर्शक सामु जाँदैछौँ होइन। अब दर्शकहरू माझ अब कार्यक्रममा पनि हिँड्न पर्ने बेला भइसकेको छ। अब शिला र राजु परियारको त्यो पुरानो जोडी फेरि एकचोटि सँगै हिँड्नु छ, एकचोटि होइन अब यो फाटमा बाँचुन्जेल हिँड्नु छ। त्यस कारण तपाईँ भन्न सिक्दैछु मैले होइन। कतिपय ठाउँमा अप्ठ्यारो पनि पर्छ। हो दिदीले तँ भन्न मलाई सुहायो, मैले तँ भन्न त सुहाउँदै सुहाउँदैन, त्यस कारणले पनि
उसले फेरि दिदी भनिहाले हुन्छ नि त, त्यो कारणले नि उसलाई अप्ठ्यारो भयो यहाँ अरूको सामु।
दिदीले नि त तँ भन्दा के फरक पऱ्यो एक दुई वर्ष।
मैले त भाइ भनेर तँ भनेको भाइ हो, तर तिमीसम्म मैले नि भन्न पर्ने हो के अरे।
त्यस कारणले हामी त त त होइन होइन
उसले तपाईँ भनेपछि तिमी भन्छु बल्ल बल्ल होइन, अब तँ नै भनेपछि त आउँदै आउँदैन मलाई नि, तँ नै हो।
एउटा के छ भने नि कतिपय कुरा समाजले पनि प्रभाव परेको हुन्छ। अब दिदी एउटा मगर समाजको मान्छे, म पनि गुरुङ समाजको सेरोफेरोमा हुर्केँ जन्मेँ होइन।
के हुँदैन त्यसमा।
त्यहाँ चाहिँ के छ भने अब हाम्रो गाउँतिर चाहिँ त्यो गुरुङ समाजमा तमा मिठास आउँछ क्या होइन।
अँ हो
हो वास्तवमा हो नि,
किनकि तमा कसरी मिठास आउँछ भने त्यो तपाईँ हजुरभन्दा माथिको शब्द हो।
हो हो, ए नजिकको हुन्छ के, एकदम नजिकको मान्छे मात्रै हुन्छ
त्यस कारणले अझ एकदम नजिक, एकदम
कि त
तँ त
नजिकको मान्छे,
झगडै पर्ने पऱ्यो, फाइट पर्दा तँ पक भन्नु पऱ्यो होइन,
अँ हो होइन, नत्र हाई हलो गर्दाखेरिमा तँ भने म शकुन्तला र म तँ हो, कहिले पनि हुँदैन तिमी।
किनकि त्यो ठाउँ विशेषले पनि प्रभाव परेको हुन्छ सानैबाट। त्यस कारणले पनि त्यो तँ भन्ने शब्दमा मिठास त छ।
ल कलाकारमा केटामा राजुसँग, केटीमा शकुन्तलासँग तँ तँ अँ।
त्यो तँ जाने।
त्यसरी
अरू सानो सानो भाइहरूलाई त मैले कोही माया गरेर तँ भने होला, मलाई दिदी नै तपाईँ नै भन्ने भयो होइन। हामी दुवैजनामा तँ भन्ने चाहिँ राजु र म, केटामा केटा राजु र म भयो होइन। केटालाई चाहिँ राजुलाई हो मैले तँ भन्ने, उसले पनि मलाई तँ भन्छ। अनि शकुन्तला र म चाहिँ तँ नै हो। केटीमा शकुन्तला र मलाई, यो पनि शकुन्तलासँग तँ तँ नै हो, फेरि अरूसँग हुँदैन।
के छ त्यो तँ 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 नै चल्छ। तर तँ तँ भन्ने शब्द चाहिँ साह्रै मिठो।
बद्रीसँग तँ तँ नै हो। हो बद्रीसँग तिमी तिमी हुन्छ, तर तँ चाहिँ मजा लाग्छ।
हामी चाहिँ होइन, अनि श्रोता दर्शक महानुभावहरूसँग चाहिँ खुल्न अलिक गाह्रो हुन्छ म, त्यस कारण तपाईँ भन्ने बानी गिरहेको छ आजदेखि।
आजदेखि रे होइन, स्टेजमा पहिल्यै नै तपाईँ भन्छ, जहिले नि तपाईँ हो स्टेजमा त।
अस्ति इन्द्रेणीमा नि तपाईँ नै
स्टेजमा त उहिलेदेखि तपाईँ हो, ओर्लिने बित्तिकै तँ हो फेरि।
तैँले यो बिगारिस् भनिहाल्यो कि।
त्यस्तो बिगारेर त केही नि भन्दैन, आज हाम्रो राम्रै भयो, तँ कहाँ जान्छस्, घर जाने कि यता जाने कता जाने, प्रोग्राम कहाँ कहाँ के के छ, यस्तो भयो, म त तँ बस म गएँ, त्यस्तो खालको हुन्थ्यो। नराम्रो होइन, त्यो भाषा नै त्यस्तै के।
जस्तो तपाईँले कतिपय कुराहरूमा सम्झाउनुहुन्थ्यो होला नि, विदेश जाँदाखेरि पनि एक खालको चिन्ता त थियो होला नि दिदी।
ओ साँच्चै मैले भन्न बिर्सेको छु, मलाई पहिलोचोटि विदेशको मुख देखाउने शिलाले हो, बहराइन है, 2002 मा हो क्या, 2मा हो।
राजु
राइस पाइल दाइ किबोर्ड बजाउने, म मादल बजाउँदै गाउने होइन।
हो नि, आफै मादल बजाउँदै गएको बिचरा, आफैले मादल बजायो अनि
त्यो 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 क्षण मैले कहिल्यै बिर्सिनँ। त्यस्तो सङ्घर्षशील क्षणहरू सम्झेर अहिले आएर त्यो स्वर्णिम काल भइहाल्यो नि होइन।
भनेपछि जीवनमा पहिलोचोटि विदेश गएको नि दिदी,
पहिलोचोटि प्लेन चलाएर पेटी बाँध्न सिकाएको शिलाले हो, त्यो गुण फेरि नमस्ते। त्यो किनकि ठुलो प्लेन होइन, म त कहाँको कस्तो
त्यत्रो प्लेन चढाइदिनु भयो।
त्यही त मैले त्यत्रो प्लेन चढाएँ, उसले अहिलेसम्म मोटरसाइकल पनि चढाएन मलाई।
मलाई पहिलो
मोटरसाइकल त चढ्नै भएन।
उसले चलाउनै आउँदैन,
मोटरसाइकल लाइसेन्सै निकालेको छैन मैले।
आफैलाई चलाउन आउँदैन, साइकल
काठमाडौँमा ट्याक्सी जिन्दाबाद।
लाइसेन्स दाइ, लाइसेन्स निकाल्दाखेरिको त्यो किस्सा सुनाइदिनु
चलायो हुन्थ्यो के अरे
ए त्यो चाहिँ
सुनाउनु प्लिज, मजा आउँछ क्या दाइ, प्लिज क्या त्यो किस्सा,
अलि नगरौँ होइन, प्लिज प्लिज म अरू अरू विषयमा जान्छु होइन।
त्यतै रमाइलो रहेछ।
होइन मलाई के लाग्छ भने अब त्यो कसले चिन्छ र कालो मान्छेलाई होइन।
है।
के अरे यहाँदेखि बबरमल साइडमा बढी स्टुडियोहरू छन् होइन, अनमनगर साइडतिर, त्यहाँसम्म जानलाई मलाई आधी घन्टा हिँडेर होइन, नभयो भने पहिला पहिला त त्यो के अरे के एउटा डल्लो टेम्पो आउँथ्यो नि, विक्रम टेम्पो भन्ने, विक्रम टेम्पोमा मुख बाँधी हिँड्यो, अब कसले चिन्नु छ र होइन, आफ्नो काम गरेर सकेँ आएँ, सजिलो छ।
त्यो सानो टेम्पो त विक्रम होइन होला, विक्रम त अलिक ठुलो हुन्छ नि।
पछि आयो
पछि आएँ, नभए अहिले चाहिँ ट्याक्सी सबभन्दा सजिलो अलि पठाउ सुठाउ के के भनेको छन् होइन, त्यो सजिलो माध्यम बनाएको छ। त्यस कारणले मलाई लाग्छ अलिकति इजी लाइफ के, सजिलो जिन्दगी बिताउने।
दिदी, त्यो बेला राजु परियारले पैसाको त्यो बिटोहरू राख्दैन थियो घरमा?
यसले घरै लगेन मलाई, कहिले नि कहिल्यै लगेन घर। कस्तो छ घर, कस्तो छ केटाकेटी, उही बाटोमा भेट्यो भने मात्रै हो, नत्र त मह चिनाउने लाने एक छाक खाना आइज दिदी कहिल्यै भनेन।
होइन, अब घर बनाएपछि
त्यो घर बनाएपछि लौरो टेकेर आउनु चिन्दैन चिन्दैन, त्यति बेला त दाँत झर्छ, मासु खान पनि सक्दैन।
हो, यसो नभन्नु, ए यसो नभन्नुहोस् न होइन, कहाँ अहिले बुढी हुन्छ त नि होइन।
अब अहिले भने घर बनाउने कहिले हो कहिले हो?
अझै घर 6 महिना बनिहाल्छ होइन, सुरु गरेको 6 महिनामा भनेपछि अहिले महिना कति 78 59 60मा त बनिहाल्छ।
69 70 हो दाइ, 79 80 हो।
ए सरी 80मा, सरी 79 80
69 60 भन्दा त यो फेरि फर्केर आएछ क्या हुन्छ।
त्यो दिन सम्झेँ क्या मैले होइन। 80तिर त बनिहाल्छ भनेपछि 81मा त बुढी हुन्न नि त दिदी, किनकि अझै लाग्छ मलाई 15-20 वर्ष सिलाइहरूले यो क्षेत्रमा।
खान्छ
ल लौरो टेकेर
गीत त लौरो टेकेर नि गाइन्छ, नाच्नु पर्दैन होइन। गायन यस्तो पेसा हो कि स्वरले साथ दिन्छसम्म मर्ने बेला भजन पनि गाउन मिल्छ। त्यस कारणले गायन चाहिँ एकदम यो लङ लास्ट चल्ने नै स्वर हो। त्यस कारणले दिदी म भगवान्सँग कामना गर्छु दिदीसँग सँगसँगै मर्ने बेलासँग गाउन पाइयोस् त्यति।
लिएर हिँड राजुको जिम्मा, राजुको जिम्मा अब
लिएर हिँडे गाउन पाइहाल्यो।
होइन, धेरै हुनुहुन्छ कि यो क्षेत्रमा, धेरैसँग गाएँ नि त मैले, धेरै पुस्तासँग भन्नुपर्छ अझ
लिएर हिँड्ने राजुको जिम्मा हो नि त। जुनियर भाइ बहिनीसँग, आफ्नो समकालीन साथीसँग पनि, जुनियर भाइ बहिनीसँग पनि, सिनियरसँग पनि।
भाइ बहिनीहरूसँग पनि बिमा।
अब रेकर्डमा त जस्तो जुनसुकै उमेरकोमा नि भयो।
अहिले फेरि चाहिँ सानो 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 सानोसँग गाउँदाखेरि म सानो सानै छु जस्तो लाग्ने होइन, दिदीसँग दिदी भाइ छु म त, दिदीको अगाडि त भाइ नै छु, म त भर्खरकै हो नि भन्ने जस्तो लाग्ने त्यो भाव हुन्छ कि त्यो गीतमा।
पक्का चाहिँ कोसँग गाउँदा लाग्छ त खै?
कोही सानो त्यो
25-30 वर्षका तरुनीहरूसँग कि दिदी?
होइन होइन, गीतमा त जिस्किन्छु, घर आउँछ एकदम पिर लाग्छ कि
छैन फेरि छोराछोरी आफूभन्दा ठुल्ठुलो छ।
ओहो ड्याडी कोसँग गएर आउनु भएको छ भन्छ छोराले होइन, फलाना आन्टीसँग गएर आएको, ए ठिक छ होइन। अनि भनेपछि उनीहरूले त्यो शब्द घरमा बसे नि शब्द चाहिनेहरू हेर्छन् होइन, बच्चाहरूले पनि त्यो खुसी लाग्छ कि।
त्यस्तो भएपछि है
अनि अब दिदीसँग गाउँदाखेरि अस्ति हेऱ्यो, फुपूले कस्तोसँग भन्नुभएको है त्यो किसिमको एक किसिमको घरमा पनि त्यो वातावरण
बिस्तारै।
तपाईँको जस फ्यान चाहिँ छोराछोरी नै छन् अहिले।
होइन। छोरा त सङ्गीतै हो नाम होइन।
ए
अनि त्यो पोहोरको लकडाउनमा चाहिँ उसले त्यो पुरा नेटमा हेरी हेरी होइन म्युजिकलको सबै नलेजहरू लगभग लगभग लिइसकेछ, अहिलेको पनि भन्दा भन्ने लगभग ल्याएको छ। उसको विचार चाहिँ सङ्गीतमै लाग्ने छ। अब छोरी चाहिँ मोडलिङ भन्दै थियो, मोडलिङमा खासै मैले लान खोजिनँ भन्दा नि उसको पढाइलाई ध्यान दिएँ होइन।
लान खोज्नु
त्यस कारणले घरको वातावरण एक किसिमले सङ्गीतमय नै छ। अब आशा गर्छु झन् अब त मैले फेरि पनि दोहोऱ्याएँ यो शब्द, शिलाले आइसकेपछि त्यो पुरानो टिम होइन त्यो
लगभग दोहोरी दोभानको ग्रुप
दोभान ग्रुप, दोभानको जवानहरू।
फेरि एउटा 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 प्रस्ताव राखौँ न होइन, यो अलिकति राम्रो पनि होस् दर्शकहरूलाई। तपाईँहरू दुईजनाको गीत होइन केही गरी आम दर्शकहरूले चाहेर हामी गरिदिन्छौँ भनेर यो अन्तर्वार्ता हेरेर गर्न खोज्नुभयो भने तपाईँहरू तयार हुनुहुन्छ? अझ परिवारसहित के भिडियो पनि तपाईँको घरमा निर्माण गर्ने, नर्मल्ली एउटा राम्रो ब्याक हुने तरिकाले गीत गर्न चाह्यो भने या गर्न खोज्नुभयो भने
सकिन्छ। हामी त स्वर दिने नै हो, हामी हाम्रो गाउने काम हो। राम्रो खालको गाउने भन्यो भने त नाइ त भन्ने कुरै हुँदैन नि, एकदम खुसी तयार।
अझ मैले त यो अहिलेको चलिरहेको गीतहरू भन्दा नि अझ कल्चर गीतहरू, सांस्कृतिक गीत जस्तै कौरा होइन, झोरा, सालाइजो, त्यो गीतहरू भनेको कस्तो रहेछ भने त्यो जीवन्त रहिरहने रहेछन् कि रोइलाहरू त्यस्ताहरू एकदमै हुँदैन।
सालैजो रोइला त्यो सितिमिति हुँदैन नि त,
जस्तै
कोही कसैले चाहनुभयो भने अब उहाँहरूको गीत हेर्नलाई चाहिँ
ठाडो
बाह्रमासे घाँटी
त कृपया कमेन्टमा या फोन गर्नुहोला, नम्बर त राखिदिनेछौँ हाम्रो चाहिँ होइन।
चाह्यो भने भनेर कुरा गर्नु भएको कि तपाईँलाई नै चाहना छ र?
केही गरी उहाँहरूले होइन, मलाई त एकदम चाहना छ तपाईँहरू दुईजनाको गीत त्यहाँ म पनि जोडिएर होइन एउटा गीत राम्रो गीत गर्ने चाहिँ एकदम ठुलो चाहना छ। त्यो चाहिँ पक्कै
ठिक छ, त्यो गीत म चाहिँ शीर्षक तपाईँ राखौँ,
तयार तयार तयार।
गीतको एल्बमको नाम चाहिँ तपाईँ तपाईँ हजुर होइन,
तपाईँ
तँबाट तपाईँ भएको,
तनै गरे न अझ राम्रो नै हुन्छ।
तँबाट तपाईँ भएको।
तपाईँ हजुर होइन। त्यो हुन्छ नै, त्यो गीत लेख्ने बेलामा एउटा फिलिङ्समा डुब्ने हो, त्यस कारणले त्यो गीत बन्छ। अब त्यति मात्रै हो कि अबको दोहोरी साँझहरू यस्तो अवस्थामा छन् होइन, बन्दाबन्दीमा छ सबै कुराहरू, यसले छिट्टै निकास पाओस्। र दोभानको लोगो त अब कसले भेटाउला र होइन, रेशम दाइले बेच्नुहुन्न होला, त्यो लाउरी भइसकियो होइन।
लाउरीतिर जानुभएको छ नि त दाइ।
अब दिदीको चाहिँ म यति मात्रै आशा गर्छु, यो क्षेत्रमा जबसम्म हामी रहन्छौँ तबसम्म दिदीसँगै खेल्न पाऊँ दोहोरी। अनि सबैसम्म खेलिसकेको छ, अन्य पनि खेल्ने खेलिन्छ, तर दिदीभाइको जुन पुरानो छ त्यो किसिमले फेरि एक किसिमको धार चाहिँ बनाउन परेको छ। त्यति मात्रै आशा राख्छु। अन्यसँग त छँदैछ नि।
अब रमाइलो गरौँ न दोहोरीबाट, त्यही अस्तिकै भाकामा अलिअलि।
त्यो भन्दा नि मायालु कहाँको गाउँ त।
ओके, हुन्छ, त्यो नि हुन्छ।
मलाई फेरि सुरुमा आउँदैन, म
आदरणीय बुवा अमर विजय गुरुङको होइन लाई बुवाले अस्ति पनि बनाइदिनु भएको एउटा नयाँ थिएको नयाँ भाका मैले गाएको थिएँ भन्नाले गुनगुनाएको थिएँ, त्यो राम्रो छ। शिला आउँदैछ अमेरिकाबाट ल राजु भनेर भन्नुभएको थिएँ।
दुईजनाले
भइसक्यो, तयारी भइसक्यो
छैन, तर यो लकडाउनले गर्दा टाइम पाइएन, टाइम लाग्छ।
त्यो भाका सायद छिटो पठाउनु ल, यो चाहिँ आज दिदीबाट सुरु हुन्छ, मायालु कहाँ।
मलाई त बिर्स्यो क्या भाका, बिर्सिन्छु, तिमी गाऊ अनि मात्रै हुन्छ।
धेरै पछि भेट हुँदाखेरि, भेट हुँदाखेरि बस्यो माया मुखैमा नहेरी, घुम्तीमा लेट भएको मायालु कहाँको म परे लमजुङको डुम्रेमा भेट भएको, भेट हुँदाखेरि, भेट हुँदाखेरि बस्यो माया मुखैमा नहेरी, घुम्तीमा लेट भएको मायालु कहाँको म परे लमजुङको डुम्रेमा भेट भएको, मायालु कहाँको म परे लमजुङको डुम्रेमा भेट भएको।
मेरो माया मुटुमा लानु, मुटुमा लानु, बस्यो माया छोडेर नजानु, घुम्तीमा लेट भएको मायालु कहाँको म परे तनहुँको डुम्रेमा भेट भएको, मुटुमा लानु, मुटुमा लानु, बस्यो माया छोडेर नजानु, घुम्तीमा लेट भएको मायालु कहाँको म परे तनहुँको बन्दीपुर भेट भएको, मायालु कहाँको म परे तनहुँको डुम्रेमा भेट भएको।
भन्दिन म पानीको मूल सारम, पानीको मूल सारम, मर्स्याङदीमा मायाको फुल तारम, घुम्तीमा लेट भएको मायालु कहाँको म परे लमजुङको डुम्रेमा भेट भएको, मायाको मूल सारम, पानीको मूल सारम, मर्स्याङदीमा मायाको फुल तारम, घुम्तीमा लेट भएको मायालु कहाँको म परे लमजुङको डुम्रेमा भेट भएको, मायालु कहाँको म परे लमजुङको डुम्रेमा भेट भएको।
हे किन हिँड्ने पारेर झरी, पारेर झरी, किन टाढा राख्या छु मनभरि, घुम्तीमा लेट भएको मायालु कहाँको म परे तनहुँको भन्सारमा भेट भएको।
निकै राम्रो गीत, पुरानो गीत, तर तपाईँहरूले धेरै गाउने गीत हो।
एकदमै दोहोरी साँझमा पनि गाउँथ्यौँ र स्टेजहरूमा पनि धेरै गाउँथ्यौँ। यो युट्युबमा पनि छ, हामीले पहिला गाएको बानेश्वरको एउटा हलमा प्रोग्राम गरेको, त्यो पनि छ, एकदमै धेरै आउँथ्यो।
तपाईँले कतिको मिस गर्नुहुन्छ राजु परियारलाई चाहिँ युएसएमा हुँदाखेरि?
एकदमै अब राजु मात्रै नभएर मैले यो पुरै गीत सङ्गीतको टिमलाई नै होइन, दोहोरी साँझहरू, साथीभाइहरू सबै सङ्गीतै मिस हुन्थ्यो नि धेरै, एकदमै दोहोरी गीतहरू अब गीत सङ्गीतै सबै सबै नै मिस हुन्थ्यो। कोही पनि यो व्यक्ति यसलाई मात्रै, यो ठाउँ यो मात्रै, यो चिज यो मात्रै भन्ने नै भएन, सबै नै एकदमै होइन, त्यो त एकदमै हुन्थ्यो।
तैपनि अलिकति सँगै भएको साथीभाइ त अलिक
किनकि स्टेजहरूमा प्रोग्राममा जाँदाखेरिमा पनि कहिलेकाहीँ अर्कैसँग गाएँ भने ओहो यो ठाउँमा फलाना भइदिएको भए कस्तो हुन्थ्यो भन्ने त भइहाल्छ, त्यो त हुन्छ, किन नहुनु, हुन्थ्यो।
खौलो चाहिँ हुने है, एउटा मिठो आवाजको साथमा अर्को मिठो आवाज सँगै भइदियो पो है
हजुर हजुर हजुर, शब्दहरू त्यस्तै।
शब्दहरू, त्यो एउटा चाहिँ आभास चाहिँ भयो तपाईँहरूलाई।
हजुर हजुर, एकदम एकदम एकदमै।
यसको निरन्तरता अब त भइहाल्छ नि। मैले अर्को सोध्न खोजेको जस्तो जुन फेरि तपाईँहरूको ब्याक चाहिँ इन्द्रेणीको अहिलेको दोहोरीबाट भयो भनौँ न, तपाईँहरूलाई अहिले फेरि दर्शकले एकैचोटि एकै ठाउँमा इन्द्रेणीको दोहोरीबाट भेट्नुभयो, त्यो दोहोरी तपाईँले चाहिँ आफै स्वयं त्यहाँका कमेन्टहरू, त्यहाँ दिएको प्रतिक्रियाहरूले चाहिँ कतिको हौसला बढ्दो रहेछ?
हजुर हजुर, एकदमै मैले भनिहालेँ अघि पनि होइन, तर मैले जुन दर्शक श्रोताहरूको मायाको अपेक्षा जति राखेको थिएँ त्योभन्दा धेरै पाएँ मैले, त्यसले गर्दा एकदमै खुसी छु। जहाँसम्म लाग्छ म अझै पनि टाढा भएको रहेनछ, उहाँहरूको माया यति धेरै रहेछ कि त्यो माया मैले निरन्तरता पाइराखेकै रहेछु, मै रहेछु टाढा भन्ने चाहिँ लाग्छ। अब चाहिँ सरासरै हुन्छ निरन्तर।
के भन्नुहुन्छ कृष्ण कँडेल दाईसँगै इन्द्रेणी टिमलाई?
उहाँहरूलाई त मैले धेरै धेरै अब धन्यवाद, शुभकामना। जुन नयाँ भाइ बहिनीहरूलाई कति ऊ थियो होइन, नयाँ भाइ बहिनीहरूले जुन बाटो पाइराखेको थिएन, ठाउँ पाइराखेको थिएन, त्यो ठाउँ पायो। अब इन्द्रेणीमा त अब कृष्ण दाइले त धेरै भाइ बहिनीहरूको बाटो देखाइदिनु भयो। अनि अब जुन पछाडि अब राम्रो कला र गला भएकोहरूले लुकेर बस्न परेको थियो, उहाँहरू लुक्न परेन, उहाँको कारणले गर्दा अगाडि बढ्न पायो, ठाउँ पायो होइन। धेरै अब हामी पनि बाहिर बसिराखेको अब यहाँ आएको छ भन्ने थाहा थिएन होइन, इन्द्रेणीले गर्दा त थाहा भयो नि। त्यसले गर्दाखेरिमा नयाँलाई छँदैछ, पुरानोलाई पनि अगाडि अलिकति बाटो हिँडिराखेको बाटोमा नि यो फेरि पनि बाटोमा छ है भन्ने कुरा जानकारी त भयो नि त दर्शक श्रोताको लागि त। त्यसले गर्दाखेरिमा इन्द्रेणी र कृष्ण दाईलाई त एकदमै धेरै धन्यवाद, आत्मैदेखिको धन्यवाद।
अब जस्तो दाईले नयाँ नयाँ बालबालिकाहरूसँग गीत गाउनुहुन्छ नि त इन्द्रेणीमा, त्यो चाहिँ हेर्नुहुन्थ्यो कि हुन्न त्यो?
हजुर हजुर, हेर्थेँ मैले कमला नानीसँग अनि आयुषा अनि अर्को अझै अर्को पनि छ नि फुच्ची, तिनजना फुच्ची छ होइन।
आयुषा नानी
मैले तिनैजनासँग हेरेँ, मैले सबैजनाको अब हेरेँ। अब अहिले यति बेला आएर हामीले फलाना राम्रो फलाना नराम्रो भन्न मिल्दैन होइन, तर उहाँहरू त्यो उमेरमा पनि त्यति राम्रोसँग गाउन सक्ने खुबी भएको बच्चाहरू त एकदमै राम्रो हो। तर हामी सक्थेनौँ त्यति बेला त, हामी त्यति ठुलो मान्छेसँग त मजाले आँखा जुदाएर बोल्न नै सक्थेनौँ त्यो उमेरमा होइन। तर अहिलेको यो साहित्य यो जेनेरेसनमा त यो सबै यो समयले गरा होला होइन, समयले गर्दाखेरिमै होला। त्यसले गर्दाखेरिमा खुसी पनि लाग्छ। अब सानो बच्चादेखि लिएर बुढासम्म राजुले नगाएको त को नै छ होला र होइन, सबैसँग नै गाउँछ, सबैसँग सुहाउने तरिकाले गाइरहेको छ।
राजु परियारलाई अलिकति रमाइलो किस्सा, थोरै साथीहरूसँग घुलमिल हुँदाखेरि राजु परियारसँग चाहिँ त्यस्ता फ्यानहरू हुन्थे जस्तो पछि लाग्ने केटी मान्छेहरू चाहिँ अलिक बढी फ्यान हुन्थे भन्छ नि, यो सत्य हो?
एकदम सत्य हो। ऊ आफैले पनि भन्छ होइन, होइन किन हो र जस्तो पनि पछाडि र अगाडि दायाँ र बायाँ भने किन हो भनेर कन्या राशि हो नि त म भन्थेँ क्या।
होइन होइन, त्यो यस्तो हो, एउटा सङ्गीतको नाताले होइन, गीतको नाताले मलाई नजिक स्वाभाविकै हो।
हो हुन्छ
तर तपाईँले जुन अर्थमा भन्नु खोज्नु भएको नि त्यो चाहिँ होइन
होइन, मैले अर्को अनर्थ रूपले भन्न खोजेँ नि त
के चाहिँ
भन्नाले त्यो अलि पछि लाग्ने भन्ने कुराहरू
होइन।
होइन। अनि मन पराएर पछि अगाडि लाउन त के फरक पर्छ त नि, घर नलाइ त भइहाल्यो नि होइन र, त्यही त के भयो त पछाडि लाग्दा त।
त्यो त्यो भन्नाले एउटा दाइ भाइको नाताले चाहिँ पछि लगाउँछ नि त्यो।
फेरि हेर्नु न, ठाउँको ठाउँ कुरा छ।
अनि दाइ भाइ नाताले के पछि लाग्ने हो, झ्याउ मात्रै होइन।
दाइ भाइको पछि त तपाईँहरू लगाइरहेछ त है।
अनि त्यही भने
जे होस्, मेरो श्रोता दर्शकहरू हुनुहुन्छ, त्यही नै उहाँहरू जो
तैपनि त्यो त्यस्तो माहौल हुन्थ्यो दिदी, जस्तो स्टेजमा तपाईँहरूलाई नै छोडेर जस्तो राजु परियार चाहिँ, या राजु परियारले छोड्ने होइन कि राजु परियारलाई तानेर लाने, ए हामीसँग जाउँ भन्ने तरिकाका फ्यानहरू हुन्थे
छ छ छ अझै पनि छ, थियो हुन्थ्यो होइन कि छ, अझै पनि छ, अझै पनि छ, छ
है।
दिदीलाई नै परेको थियो त्यस्तो चितवनमा होइन। मैले चाहिँ अनि त्यहीँ हुलमा गएर चाहिँ दिदी भेनाको फोन आयो भन्ने केटा
तपाईँलाई पनि त्यस्तो भयो?
परेछ परेछ होइन परेछ, किन कालिका एफएम कार्यक्रममा जाने बेलामा मलाई थाहा
त्यो होइन, ढाँटेको हो। कालिका एफएम कार्यक्रममा त कहाँ बिहा गरेको थिएँ त नि मैले,
होइन न थिएन त नि, त्यही भएर त मैले भने
ढाँट्दै अरे के तपाईँका फ्यानहरू तपाईँलाई तानेर लाँदा?
भेनाको फोन आयो भनेर। अनि त्यहाँबाट चाहिँ त्यस्तो मैले जोगाउन जानेको छु नि त होइन।
जोगाउनु मात्र होइन, यसले हुलमा धकालेर भाग्ने खालको मान्छे जोगाउँदैन।
भाग्ने खालको।
त्यस्तो रमाइला क्षणहरू पनि थिए। जस्तो राजु दाईलाई नै म चाहिँ तपाईँको कान्छी बन्न तयार छु भन्ने तरिकाले नै आउँथे?
आउँथ्यो होला, त्यो त उसैलाई सोध्नुपर्छ, हामीसँग भन्थेन क्या थाहा। अह होइन, आउँथ्यो होला।
आउँथ्यो दाइ?
होइन, त्यो त्यस्ता त्यस्ता घटनाहरू मैले दिदीहरूसँग
होइन होइन, आउँथ्यो, किनभने मान्छेको फ्यान हो होइन, त्यो एकचोटि नहुने होइन। मलाई एकचोटि प्रोग्राममा जाँदाखेरिमा पोखराको कृष्ण देवकोटा दाईको के भएको छ भने दाईले नै अति भएर ए नानी लौ न तिमी मेरो मिसेस बनेर बोलिदेऊ त भन्नुभएको छ कि। एउटा केटीले हत्ते हत्ते गरे गरे गरेछ होइन। अनि म आफै अनि दाई र म प्रोग्राममा सँगै थिएँ, साह्रै भयो हेर न मैले म यस्तो हो भन्दाखेरि अनि पत्याउँदै पत्याउँदै अनि तिमी बोल त भन्नुभयो दाईले। अनि दाईको फोन मैले उठाएँ, अनि केटी बोल्यो, को बोल्नु भयो भने म उहाँको मिसेस हो भने होइन। अनि किन फोन गर्नुभयो तपाईँले, के छ काम भने, होइन उहाँको एकदम ठुलो फ्यान हो म, साह्रै मनपर्छ उहाँलाई, एकदमै मनपर्छ भनेर बोलेको थियो कि। ठिक छ, मन पराउनु नराम्रो होइन होइन, तर उहाँको बच्चा छ, श्रीमती छ, अब सबै बालबच्चा श्रीमती भएको मान्छेको अगाडि अब त्यो तरिकाले पछाडि लाग्नु पनि राम्रो होइन बहिनी। तर आफ्नो बाटो पनि हेर्नु, तपाईँ पढिराखेको मान्छे स्टुडेन्ट होला पक्कै पनि, अब पढ्नु, आफ्नो बाटो चाहिँ नछोड्नु। अब कलाको लागि कुनै कलाकारलाई कला मन परेर होइन उसको फ्यान बन्नु आफ्नो ठाउँमा छ, तर उसँगै जान्छु भन्ने तरिकाको भन्नु त अलि राम्रो भएन नि त भनेर अनि मैले फोन राखेको छु कि उहाँको मिसेस बनेको छु एकचोटि, अरूको त होइन। दाईको, कृष्ण दाईको, कृष्ण देवकोटा दाईको।
भनेको त्यस्तो त्यस्तो फ्यानहरू हुन्छ
होइन, हुन्छ। मिलन दाईले पनि भन्नुभएको थियो, म मेरो कान्छी छोरी नै तिमी जत्रो छ नानी भनेर मैले कति भने तर उसले पत्याउँदैन भन्नुहुन्थ्यो कि मिलन दाईले पनि। हजुर, दाई त कति राम्रो हुनुहुन्छ नि त, अझ एकदमै। अनि ऊ नै नगर्ने कि। अनि त्यस्तो भएको छ मलाई कतिचोटि, तिमी जत्रो त मेरो छोरी छ, किन विश्वास, त्यो नि कान्छी छोरी छ तिमी जत्रो त भनेर दाईले भन्नुहुन्थ्यो रे। तर पनि उसले केही पनि सुन्थेन अरे, तर त्यस्तो एकदमै फिदा के त्यस्तो हुन्थ्यो अरे कि।
त्यसो त अहिले राजु परियार झन् ह्यान्डसम भएको छन् झन्।
होइन, सबै आफ्नो आफ्नो ठाउँमा कोही पनि कम छैन होइन, सबैजना। अहिले मैले भनिहालेँ, हामी अब अहिले एउटा सानो घटना भनौँ, त्यति बेलाको त्यस्तो थियो, अहिले त सबै 101 सबै राम्रो छ क्या। मैले मान्छेको नाम त तोक्दिनँ होइन, म आफू मात्रै भन्छु, तर अरू को को थियो मैले भन्दिनँ, किन जो जसले सुन्नुहुन्छ उहाँले भन्नु होला होइन। हामी धनगढीको प्रोग्राममा जाँदाखेरिमा एकदमै थियो, 3जना केटी थियो, म भन्छु एउटा, मभन्दा अरू 2जना केटी थियो, म नाम कसैको पनि भन्दिनँ, कसैको पनि भन्दिनँ। जे होस् त्यति बेला हेर्न लायकको अनुहार कसैको थिएन, एक थकित थियो, अनि अर्को कुरा खासै राम्रोहरू थिएन कि। अनि त्यहाँ म फेरि मेरो दुईवटा छोरी हो होइन, ठुलो छोरी चाहिँ पेटमा 8 महिना भइसकेको थियो। मलाई एक त फेसमा एकदमै धेरै पोतो भनेको कालो हुन्छ नि, कालो भएर हेरि नसक्नु थिएन होइन, साह्रै नराम्री भएको। अनि दाङबाट धनगढी जाँदै थियौँ, बाटोमा आर्मीले बाटो, त्यति बेला त सङ्कटकाल थियो, बाटोमा आर्मी पुलिसहरूले बाटो गाडी रोकेर मान्छे ओह्रालेर हिँडाएर चेक गर्थ्यो नि त। अनि ओर्लेर गएको, सबैजना ओर्लियो, अब सबै नै थियौँ हामी, 12-15 जना थियौँ होला। अनि ओर्ल्यौँ, ओर्लेर हिँड्दै थियौँ, अनि आर्मीले उ गरेको, अनि यो कलाकारहरूको गाडी अरे सर भनेर अर्कोले भन्यो क्या। अनि भित्रबाट अर्को आर्मी फेरि निस्केर आयो होइन, आयो यसो हेरेको सबै कलाकार भन्यो, सबै कलाकार भन्छ, टिभीमा त कति राम्रो राम्रो थियो, कति नराम्रो नराम्रो भनेको थियो। साँच्चीकै एकदम रियल घटना हो यो है भनेकै, तर साँच्चीकै त्यो आर्मीले भनेको एकदम सही हो कि कोही नै राम्रो थिएन क्या त्यति बेला। तर त्यस्तो त्यो एक लाउन जान्ने पनि थिएन हामीसँग, अलिअलि भएर पनि लाउन जान्ने पनि थिएन होइन, अनि लाउन जान्ने पनि भएन। अनि त्यही माथि नि फेरि त्यो एकदम थकित थियौँ, थाकेर गइरहेको। पहिलो यो जुन संस्था पहिलोचोटि स्थापना गर्ने बेलामा प्रोग्राम गरेको हो कि सबै ठाउँतिर हो, त्यो संस्था स्थापना गर्ने बेलामा नै हामी धनगढी प्रोग्राममा जाँदै थियौँ। अब प्रतिष्ठानको अब कतिजनाले हेरेको छ यो प्रोग्राम हेरेर म पनि थिएँ त्यहाँ भनेर थाहा पाउनेले पाउनु होला होइन, नपाउनेले चाहिँ मलाई सबैको नाम याद छ, सबैजना याद छ को को हुनुहुन्थ्यो भने होइन, नाम भन्दा चित्त दुख्ला होइन, म थिएँ तर मलाई थाहा छ।
तपाईँ पनि त्यो नराम्री भित्र
नराम्री नै थिएँ म। अब भएकै कुरो बिचरा आर्मीको गल्ती नै छैन, उहाँले सही भनेको हो।
क्यामेरामा चाहिँ राम्रो देखिन्थ्यो।
क्यामेरामा कति राम्रो राम्रो थियो, कस्तो नराम्रो नराम्रो हो भनेर भनेको थियो कि।
अब बिस्तारै मान्छेको स्वभाव हरेक कुराहरू परिवर्तन हुँदै गयो।
हजुर हजुर हजुर, त्यो पनि अब कुनै बेलामा हामी कस्तो थियौँ भने जुन बेला लाउन खान त्यो नेचुरल राम्री थियो नि त, नेचुरल थियो नि त त्यति बेला। त्यति बेला खाना लाउन गतिलो पाइएन के। अहिले अब बिस्तारै बुढी भयो, खाना लाउन जाने है, लाएर भएन खाएर भएन गइसक्यो, के गर्नु अब। एकदम सही हो।
होइन, अब दिदीलाई पिर लागेको छ होइन, त्यो दिदी मेरो नजरमा दिदी जहिले पनि सदाबहार हुनुहुन्छ। त्यो बेलाको शिला अहिले पनि यस्तै हो, अहिले पनि यस्तै। अनि त्यो बुढी
किन नाम फरक त हुने कुरै भएन। होइन, त्यस्तो होइन, छोरी मभन्दा ठुलो कसरी हुन्छ उस्तै?
दिमागलाई बुढी बनाउनु भएन होइन।
तिमी यस्तो थियो, यत्रो पेट थियो पहिला।
पेट होइन दिदी, अहिले त बनाएको नै।
पेट बनाएको?
जिम जान्छ जिम दाइ।
अरूले जिम गएर यस्तो बनाउँछ, बडी बनाउँछ, उसको पेट बनाएको छ।
पेटको पनि जिम नै हुन्छ।
अनौठोको जिम रहेछ।
पेटको पनि जिम नै हुन्छ होइन, जे होस्।
त्यो भन्दा नि फेस बनाएछौ, त्यही खुसी लाग्यो कि। ओठ बनायो, दाँत बनायो,
दिमाग चाहिँ बुढो बनाउनु भएन होइन।
दिमाग त लौरी टेके पनि बुढो हुँदैन नि हुन त, होइन भनेर भयो, देख्नेले देखेकै हुन्छ नि।
सही कुरा हो भन्दै।
दाइको एउटा मनपर्ने गीत कुन हो तपाईँलाई एकदम मनपर्ने? पछि
सुनपानीले छर्क मायालु मलाई मनपर्छ, पछिल्लो त होइन तर पनि मलाई चाहिँ त्यो साह्रै साह्रै मनपर्छ त्यो चाहिँ।
एकचोटि।
धन्यवाद। यो लय चाहिँ मेरो आफ्नै हो, शब्द रमेश विजी सरको हो। अनि गायिका बहिनीमा विष्णु माइजू हुनुहुन्थ्यो। एक टुक्का सुनाउन चाहन्छु।
र सामाजिक रूपान्तरण गरेको एउटा गीत हो।
त्यो कालखण्डमा त्यस्तै सेरोफेरोमा गीत जन्मियो। त्यतिखेर देशको स्थिति पनि त्यस्तै थियो होइन, एउटा निकास खोजिराखेको बेलामा यो गीत आउनु राम्रै थियो।
जहिले नै हो गीत त फेरि सदाबहार मनपर्ने हो कि, राम्रो छ।
एक टुक्का यहाँहरूको लागि। अन्धो समाज अन्धो छरी त, अन्धो छरी त, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। अन्धो छरी त, अन्धो छरी त, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु।
कति रमाइलो पनि भयो आजको कुराकानी। अझ दर्शकहरूलाई हेर्दाखेरि राजु परियारको अन्तर्वार्ता त त्यसै पनि बोर हुन्न, त्यहाँमाथि पनि दिदी यति धेरै हँसाउने कि त्यसै रमाइलो।
भनेपछि म त कमेडियन पो
अझै हँसाउनु पर्ने त हँसाएकै छैन
किन आज नहँसाउनु भयो
होइन?
प्रसङ्ग त्यस्तो नचलेर होला। हिजो प्रतिष्ठानमा गएको मलाई सायद बिहानसम्म टाउको दुखेको थियो होला।
त्यति धेरै हाँस्नु?
त्यति धेरै। म त फेरि यति हाँस्ने हो नि त, अरूको त आवाज निस्किन्न हाँस्दाखेरिमा होइन। म त मरुन्जेल थाके पनि आवाज पुरै पुरै वरिपरि छरछिमेकी के भयो जस्तो हुन्छ कि, त्यति हाँस्छु, त्यति हाँसेँ, एकदमै हँसाएँ, साह्रै रमाइलो लाग्यो। हामी सबैजना जम्मा भएको थियौँ हिजो प्रतिष्ठानमा होइन। यहाँबाट शर्मिला दिदी, म, शकुन्तला थापा तिनजना गएको थियौँ।
सहयोग गरेर नै आउनुभयो कि?
हजुर हजुर, अलिअलि सहयोग गरेर आएको। त्यहाँ गएको अनि रमेश बिजी दाई अध्यक्षज्यू उहाँले अनि रमेश राज भट्टराईले शङ्कर बिसी हँसाउने तिनजना छँदैछ, हाँस्ने हामी छँदैछ। यति त होइन हँसाएको, हाँसेको हाँसे हाँसेको हाँसे, ननिस मुख चाहिँ च्यापै भएन भने त्यति हाँसेर आएको।
भनेपछि त्यो पुराना साथीहरू, त्यो पुरानो क्षेत्र अझै नौलो बनाउन, नयाँ बनाउनका लागि लागि परिराख्नु भएको छ। धेरै धेरै शुभकामना छ। आज यो एउटा सुगम यात्रा भनौँ न, सङ्गीत क्षेत्रबाट पनि सुगम पाइलाहरू तपाईँहरूको निरन्तर अगाडि बढिराखेको छ र अझै पनि लोकदोहोरीमा केही नौलोपन ल्याउनका लागि राजु दाइले गर्नुभएको भूमिका, शिला दिदीको यो यात्रा, त्यो माथिको त्यो थप भूमिकाले अझ दर्शकहरूलाई हौसला बढ्नेछ। के भन्नुहुन्छ जाँदा जाँदै?
एकदमै खुसी। अब त्यो खुसीको क्षण त मैले अब उही दर्शक श्रोतासँग नै हो बाँड्ने होइन। उहाँहरूले जति पनि यो दिनुभएको माया यति छोटो समयमा नै, छोटो समय त के भनौँ, यो क्षेत्रमा लागेको त 20 वर्षै भइसक्यो, तर पनि अब यो जुन साङ्गीतिक क्षेत्रलाई अलिक टाढा राखेर म 4 वर्ष ग्यापमा थिएँ, 4 वर्ष अलिकति भूमिगत जस्तै थिएँ देशबाट बाहिर। त्यति बेला त्यहाँ बसेर पनि फर्केर आएर पनि फेरि आफ्नो समकालीन साथीहरूसँग भेट भएर यो क्षेत्रलाई सँगसँगै अगाडि बढ्ने कुराहरू हुँदाखेरिमा सँगसँगै बसेर गाउने अनि भन्ने कुराहरूमा सँगै उ गर्दाखेरिमा चाहिँ एकदमै खुसी छु। दर्शक श्रोताहरूको यति धेरै माया पाएँ, अझै पनि माया, यो माया त निरन्तरता हुन्छ भन्ने एकदमै विश्वास छ। त्यसले गर्दाखेरिमा पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूको यो माया भएपछि यति धेरै हौसला पाएँ, यति धेरै आत्मबल बढ्यो मलाई। अब फेरि पनि मैले नयाँ गीत लिएर राजु छँदैछ, राजुसँग मैले नयाँ गीत बनाउँछु नै। अब राजुसँग नयाँ गीत बनाउँछु भन्ने मैले पहिल्यैदेखि भनिरहेको थिएँ। धेरै छ साथीहरू, बनाउँला अब सबैसँग यो भन्दा नि पनि अहिले एउटा गीत चाहिँ तयार बिस्तारै बिस्तारै हुँदै थियो। म आउने बित्तिकै गराउँछु भनेको थिएँ, तर यति छिटो भएन। यो समयको यो जुन कोभिड-19ले गर्दाखेरिमा होइन, यो बिस्तारै कम हुने बित्तिकै साङ्गीतिक यात्रा हो, हाम्रो यात्रा चाहिँ अगाडि बढिहाल्छ।
ओके, अल the best दुवैजनाको नयाँ एल्बम दर्शकहरूले सुन्न पाउन्।
धन्यवाद।